क्वेसन नम्बर 5 मा पछिल्लो बाघ संरक्षण योजनाको अवधि कुन हो भनेर सोधेको छ। यो चाहिँ सन् 2023 देखि 2032 भनिसकेपछि अप्सन नम्बर ए एन्सर हुन्छ। यसमा हामीले विभिन्न प्रजातिहरूको यो संरक्षण योजनाका अवधिहरू पढेको थियौँ, याद छ कि छैन है। हिउँ चितुवा गैँडाको 17 देखि गाडियलहरूको, बाघ गिद्ध होइन, अर्नाको, यो विभिन्न हजुरहरूले पढ्छ, त्यसलाई यसो हेर्नु होला। महत्त्वपूर्ण यो बाघको महत्त्वपूर्ण हुन्छ अनि सारसको हेर्नु होला। क्वेसन नम्बर 6 मा चेपाङ जातिले छोरीको विवाहमा कुन वनस्पतिलाई दाइजो दिने प्रचलन छ भनेर सोधेको छ है। चबाट चेपाङ, चबाट चिउरी। चेपाङ जातिले चाहिँ चिउरीको रुख चाहिँ यो बिरुवा चाहिँ आफ्नो छोरीको विवाहमा चाहिँ दाइजो दिने प्रचलन रहेको छ होइन। क्वेसन नम्बर 7, कबुलियती वन कसले प्रदान गर्छ भनेको छ होइन। कबुलियती वन चाहिँ हाम्रो अब केही नभन्दा सङ्घीय ऐन अनुसार भनेको वन ऐन 2076 अनुसार लेख्नुपर्छ भनेको थिएँ, भनेको नेपाल सरकारले। अब प्रदेश वन ऐन बमोजिम भन्यो भने चाहिँ यही क्वेसनको एन्सर फेरि प्रदेश सरकार हुन्छ भनेको थिएँ होइन। लुम्बिनी प्रदेशमा प्रदेशको भनेर सोधो अथवा प्रदेश वन ऐन बमोजिम भनेर सोधो भने प्रदेश सरकार होइन, नभए सामान्यतया नेपाल सरकार। क्वेसन नम्बर 8 को सामुदायिक वनको विधान स्वीकृत गर्ने निकाय कुन हो भनेको छ होइन। सामुदायिक वनको कार्ययोजना र विधान पारित गर्ने भन्नु भने चाहिँ आमभेला भन्नुपर्छ है। पारित गर्ने, अनुमोदन गर्ने भन्यो भने चाहिँ आमभेला, साधारण सभा अथवा सामुदायिक वन उपभोक्ता समूह भनेर भन्नुपर्छ, अथवा सामुदायिक वनका उपभोक्ता भनेको त्यो सबै एउटै कुरा हो भनेर भन्नुपर्छ। स्वीकृत गर्ने निकाय भन्यो भने चाहिँ त्यो चाहिँ हाम्रो कार्ययोजना विधान चाहिँ साधारण सभा अथवा उपभोक्ताको भेलाबाट चाहिँ पारित भइसकेपछि त्यसलाई स्वीकृत गर्न चाहिँ डिभिजन वन कार्यालयमा लानुपर्छ र डिभिजनल वन अधिकृतले स्वीकृत गर्छन् होइन।